हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए।
2007 सालको प्रजातान्त्रिक आन्दोलनमा हाम्रै प्यारो क्षेत्र तनहुँ पुलिमर्याङका पनि धर्मध्वज गुरुङले आफ्नो छाती थापेका थिए।
बिहान आमा म विद्यालय पुगेर आइहाल्छु है भनेर गएका ती विद्यार्थीहरू आफ्नो राष्ट्रलाई बचाउन गए र बेलुकी आफ्नो आमाबाट त फर्के, तर आफ्नो कर्मथलो आमाबाट अँगालिन पुगे।
त्यही छ मेरो सपनाको नेपाल, यहाँ न ब्राह्मण छ, न क्षत्रिय छ, न थारू छ, न मगर छ।
शहीद भन्नाले केवल मृत्यु होइन, देशका लागि जिउन सिकाएको एउटा जीवन दर्शक हो। शहीद नेपालको माटो आज पवित्र छ, किनकि यसमा धर्मभक्त माध्यममा दशरथ।
शहीद हुन सजिलो छैन महोदय, शहीद हुन सजिलो केवल कति पनि छैन, गोलीको अगाडि उभिनु।
शहीदलाई वर्षमा केवल एक दिन मात्र होइन, वर्षमा हरेक वर्षको हरेक दिनमा उनीहरूलाई सम्मान गरौँ।
Subscribe to my channel.
आठौं संस्करणको कार्यक्रमको समापन समारोहमा हामी उपस्थित भइसकेका छौँ। यो समापन समारोहलाई औपचारिक रूपले सुरुवात गर्नभन्दा पहिला हामीले हाम्रा विद्यार्थीहरूका प्रतिभाहरू यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई शहीदका सम्झनामा शहीदका योगदान र प्रजातान्त्रिक मूल्य र मान्यताका बारेमा गहिरो ज्ञान होस्, शहीदहरूको बारेमा चिन्तन बढोस् र उहाँहरूप्रतिको श्रद्धा बढोस् भन्ने भावनाले आज हामीले शहीद दिवसकै अवसर पारेर वक्तृत्व कला प्रतियोगिता पनि आयोजना गरेका छौँ। यो वक्तृत्व प्रतियोगिता कार्यक्रममा 7वटा माध्यमिक विद्यालयहरू सहभागी हुनुभएको छ, जसमा मङ्गला माध्यमिक विद्यालय लमजुङ, त्यसबाट पूर्णिमा पाण्डे हुनुहुन्छ, त्यस्तै आदिकवि भानुभक्त माध्यमिक विद्यालयबाट अर्पणा तिवारी, त्यस्तै महेन्द्र ज्योति माध्यमिक विद्यालयबाट अन्जु घिमिरे, शान्ति मावि कुन्छाबाट मन्दिरा गौली, सत्यवती माविबाट कृष्णु पोखरेल र बाल मन्दिर माविबाट सरस्वती डौलिया र शिव माविबाट अनुष्का थापा मगर यसरी सहभागी हुनुभएको छ। म यो कार्यक्रमको औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि नै यो हामी वक्तृत्व कला प्रतियोगिता सुरुवात गर्न गइरहेका छौँ।
न्याय, समानता, मुक्ति र स्वतन्त्रताको लागि बिर्सियौ तिमीले व्यक्तिगत चाहना, बिर्सियौ तिमीले व्यक्तिगत चाहना, बिर्सियौ तिमीले व्यक्तिगत चाहना, सिँचायौ तिम्रो रगतले भूमि, बिर्सियौ तिमीले व्यक्तिगत चाहना, सिँचायौ रगतले भूमि। स्वर्गीय शहीद भरत गुरुङ, सर्वसिंह गुरुङ, शमशेरबहादुर गुरुङ, धर्मध्वज गुरुङ, हस्तवीर गुरुङ, सर्वसिंह गुरुङ, उहाँहरूलाई उच्च सम्मान प्रकट गर्न चाहन्छु। कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथिज्यू, मेरा हातमा हामीले मूल्याङ्कन गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म यसै छिमेकी जिल्ला लमजुङ मध्य नेपाल नगरपालिका वडा नम्बर 3 मा अवस्थित श्री मङ्गला माध्यमिक विद्यालयबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज विशेष दिन शहीद दिवसको दिनमा शहीदहरूका कुरा यहाँ हजुरहरूमा स्वतन्त्रपूर्वक राख्न पाउँदा आफूलाई अत्यन्तै गर्वशाली र भाग्यमानी महसुस गरेकी छु। आज यो क्षण केवल इतिहास, आज यो क्षण केवल भाषण मात्र होइन हजुर, इतिहासलाई सम्झने, वर्तमानलाई आत्मसात गर्ने र सुन्दर भविष्यको सङ्कल्प गर्ने पवित्र क्षण पनि हो। शहीदको नाम सुन्नासाथ हाम्रो मन श्रद्धा, सम्मान र भावनाले भरिएर आउँछ। शहीद भनेका ती अमर आत्माहरू हुन् जसले देश, जनता, स्वतन्त्र, न्याय र मुक्तिका लागि आफ्नो आफ्नो जीवन उत्सर्ग गरे। शहीद भनेका ती अमर आत्माहरू हुन्। उनीहरूले आज सायद उनीहरू यहाँ बाँचिरहेका भए सायद हेर्नुहोस् आज म स्वतन्त्र भएर यहाँ बोल्न पाउन सक्ने थिएन होला। आज उनीहरू बाँचिरहेका भए हामी आम नागरिक सरह जीवनयापन गरिरहेका हुन्थ्यौँ। जो इतिहासको अमर शहीद बने। आज हामी यो हावामा स्वतन्त्र रूपमा सास फेर्न पाएका छौँ, आफ्नो भावनाहरू व्यक्त गर्न पाएका छौँ। आज हामी शिक्षा आर्जन गर्न पाएका छौँ, हामीले मानव अधिकारको हकबारे बोल्न सक्षम भएका छौँ। तर हामीले कहिले सोच्यौँ यो अधिकारको मुख्य को हो, यो स्वतन्त्रको मुख्य व्यक्ति को हो? हो, यसको उत्तर हो शहीदको बलिदान। शहीदहरूले यस्तो राष्ट्र कल्पना गरेका थिए जहाँ अन्याय नहोस्, शोषण नहोस्, विभेद नहोस्, हरेक बालबालिकाहरूले समान, हरेक बालबालिकाहरूले शिक्षा आर्जन गर्न पाउन् र हरेक आम नागरिकहरूले समान अधिकार प्राप्त गर्न सक्षम हुन्। शहीदहरूको सपना यस्तो थियो जहाँ सत्ता परिवर्तन होइन, समाज परिवर्तन थियो, जहाँ केवल शासन फेरबदल होइन, त्यहाँ सोच परिवर्तन थियो।
शहीद हुन सजिलो छैन महोदय। शहीद हुन सजिलो केवल कति पनि छैन। गोलीको अगाडि उभिनु, फाँसीलाई अपनाउनु र यातनालाई पनि हाँस्दै हाँस्दै सहनु, यो केवल सजिलो कुरा छैन महोदय। अब उनीहरूलाई पनि त परिवारप्रतिको माया थियो, जीवनप्रतिको मोह थियो र सपना थियो। तर जब देश सङ्कटमा पर्यो, उनीहरूले आफ्नो जीवन बलिदान दिन तयार भए, आफ्नो चाहनालाई पनि देशको हितमा समर्पित गरे। शहीद भनेका त्यस्ता व्यक्तिहरू हुन्। शहीद आज बाँचिरहेका भए हामी यसरी बोल्न, व्यक्त गर्न सक्दैनथ्यौँ। शहीद भनेका त्यो अमर आत्माहरू हुन्। हामीले उनीहरूलाई सम्मान गर्न अत्यन्त आवश्यक छ। शहीदहरूले हामीले एउटा प्रश्न छाडेर गएका छन्, हामीले गरेको बलिदानको तिमीले अर्थ बुझ्यौ कि बुझेनौ? यदि आज पनि समाजमा अन्याय छ, अत्याचार छ, अन्याय अत्याचार छ, असमानता छ र युवाहरू निराश छन् भने हामीले ती शहीदहरूको सपना गर्न आत्मसमीक्षा गर्नै पर्छ। ती शहीद आत्मसमीक्षा गर्नै पर्छ। मेरो प्रिय आत्मसमीक्षा गर्नै पर्छ। मेरा प्रिय युवावर्गहरू, यो देशको भविष्य तपाईँहरूकै हातमा छ। यो कलम समात्ने हातले देश बनाउँछ र सोचाइले समाज परिवर्तन गराउँदछ। त्यसैले हजुरहरू आत्मनिर्भर भएर देशको हितमा लागि पर्नुभयो भने, देशको विकास गर्नतर्फ लाग्नुभयो भने, देशको असल नागरिक भएर इमान्दारपूर्वक देश विकासमा नेपाल समृद्ध नेपाल बनाउँछु भनेर अघि बढ्नुभयो भने बल्ल मात्र ती स्वर्गका शहीदहरू खुसी हुनेछन्, उनीहरूको आत्माले सन्तुष्टि पाउनेछ। र शहीद भनेका ती इतिहासका पाना मात्र होइनन्, उनीहरू त हाम्रा चेतनाका दीप हुन्, उनीहरू त हाम्रा अग्रजहरू हुन्, उनीहरू शहीद भनेका हाम्रा चेतनाहरू हुन्। र हामीलाई शहीदको सम्झना भनेको हामीलाई गलत बाटोबाट रोक्ने चेतनावादी हुन्। शहीदको बलिदान त हामीलाई कायर हुन नदिने प्रेरणा हो। र अन्त्यमा के भन्न चाहन्छु भन्दा शहीदहरू मरेका छैनन्, शहीदहरू हाम्रै वरपर छन्, शहीदहरू हाम्रो हृदयमा छन्, उनीहरू हाम्रै वरपर बाँचिरहेका छन्, मन मस्तिष्कमा डुलिरहेका छन्। आउनुहोस् एउटा शपथ गरौँ, आउनुहोस् एउटा शपथ गरौँ, शहीदहरूको सपनालाई हामी साकार गर्न सक्षम बनेर सक्षम नागरिक र देशभक्ति साँचो नेपालीमा हुनुपर्ने कर्तव्य र जिम्मेवारी बोकेर अघि बढ्नेछौँ। ती देशमा भएका अन्याय अत्याचार विभेदहरूलाई, अन्याय अत्याचार र विभेदको पक्षमा विभेद विरुद्ध आवाज उठाउनेछौँ। र म अन्त्यमा के भन्न चाहन्छु भन्दा म छातीमा हात राखेर भन्न चाहन्छु, देशका लागि केवल लड्ने मात्र होइन, पर्याय देशका लागि ज्यान त्याग्न तयार छु भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
रगतले लेखिन्छ अमूल्य इतिहास, त्यो दान त्यो कर्मले झुल्किन्छ साहसी वीरको प्रकाश। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अन्य अतिथिगण, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरू, निष्पक्ष निर्णायक मण्डल एवं आदरणीय गुरुवर्ग सम्पूर्णमा म आदिकवि भानुभक्त माध्यमिक विद्यालय कक्षा 12 विज्ञान समूहमा अध्ययनरत छात्रा अर्पणा तिवारीको तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। विशेष गरी आज हजुरहरू समक्ष शहीदको सम्झना नामक वक्तृत्व प्रतियोगितामा आफ्ना विचारहरू व्यक्त गर्ने अनुमति पाउन चाहन्छु। सर्वप्रथम त हामी सबैलाई थाहा नै छ, संसारमा हरेक दिन थुप्रै मानिसहरू जन्मन्छन्। ती मानिसहरू दुई तरिकाले बाँचेका हुन्छन्, कोही उमेर वा आयुले बाँचेका हुन्छन् भने कोही कर्मले बाँचेका हुन्छन्। आयु र उमेरले मात्रै बाँचेका मानिसहरू सामान्य हुन्, जसको मरेपछि अस्तित्व नै समाप्त हुन्छ। तर जसले आफ्नो जीवनकालमा युगीन महत्त्व राख्न सक्ने उदात्त कर्म गरेर गएका हुन्छन्, ती मानिसहरू कहिल्यै पनि मर्दैनन्। उनीहरूको दान, सत्कर्म र उनीहरूको बलिदानले उनीहरूलाई सधैँ जीवन्त बनाइरहन्छ र तिनै व्यक्ति नै संसारको आदर्श र नमुना व्यक्ति बनेर चिनिन्छन्। तिनै आदर्श व्यक्तिमध्येको हाम्रा शहीद पनि एक हुन्, जसले आफ्नो व्यक्तिगत र पारिवारिक हितभन्दा निकै माथि उठेर समाज र जनताको समानता, स्वतन्त्रता र अधिकारका लागि आफ्नो बहुमूल्य जीवन बलिदान गरेका थिए। अझै स्पष्ट रूपमा भन्ने हो भने त आफ्नो देश, संस्कृति र अस्तित्व संरक्षणका लागि, आफ्नो स्वतन्त्रताका, सबैलाई स्वतन्त्रता प्रदान गराउनको लागि, मानव हित र सिद्धान्तका लागि आफ्नो बहुमूल्य जीवन नै बलिदान गरिदिने ती व्यक्तिहरू शहीद हुन्। हामीले उनीहरूलाई केवल वचनले मात्र होइन, कर्म गरेर सम्झन सक्नुपर्छ। नेपालको स्वतन्त्रता प्राप्तिका निम्ति पनि विक्रम सम्वत 2007 सालदेखि विक्रम सम्वत 2062-63 सम्म भएका ती विभिन्न आन्दोलनहरूमा आफ्नो ज्यान दिएर बलिदान गर्ने हामीसँग गौरवशाली इतिहास छ। यसै गरी नालापानीदेखि सिन्धुलीगढीसम्मको यात्रा त चर्चित नै छ। अझै भनौँ, हाम्रै 2081 भदौ 23 गते भएको यो जेनजी आन्दोलन त हामी सबैलाई अवगत नै छ। यी सबै आन्दोलनमा भएका शहीदहरूले आफ्नो जीवन राष्ट्रकै लागि व्यतीत गरेका छन्। अझै राजनीतिक दलमा सङ्गठित भएर देशी विदेशी अन्याय र विरोधप्रति सङ्घर्ष गर्दै बलिदान गर्ने यो गौरवशाली इतिहासको आरम्भ भने हाम्रो प्रथम शहीद लखन थापाबाट भएको मानिन्छ। उनलाई श्री 3 जङ्गबहादुरको विरोधमा प्रचारबाजी गरेको आरोपमा विक्रम सम्वत 1933 सालमा मृत्युदण्ड दिएका थिए। र यसै गरी प्रजातन्त्रको कुरा गर्ने हो भने विक्रम सम्वत 1990 सालमा शुक्रराज शास्त्रीको नेतृत्वमा स्थापना गरिएको नेपाल अधिकार समितिले पनि प्रजातन्त्र स्थापना गर्नका निम्ति आफ्नो दल गठन गरेको थियो। र यसै गरी टङ्कप्रसाद आचार्यको नेतृत्वमा पनि नेपाल प्रजा परिषद नामक दल गठन गरिएको थियो, जसले राणा शासन विरोध गरी सम्पूर्ण जनतामा अधिकार समावेश गराउनुपर्छ भन्ने उद्देश्य राखेको थियो। तर यसमा जनसमर्थन बढ्दै गइसकेपछि राणा शासनले यसमा आबद्ध भएका सम्पूर्ण सदस्यहरूलाई पक्राउ गरेर निगरानी गर्न थालिसकेको थियो। र त्यही कारणवश विक्रम सम्वत 1997 सालमा शुक्रराज शास्त्रीलाई पनि मृत्युदण्ड दिएका थिए। माघ 10 गते शुक्रराज शास्त्रीलाई मृत्युदण्ड दिएका थिए। र यसै गरी 1997 सालकै माघ 14 गते भने धर्मराज गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा लगायतका हाम्रा 3 जना शहीदहरूलाई मृत्युदण्ड दिएका थिए। त्यही कारणले गर्दा पनि एकै वर्ष, एकै महिना, एकै हप्तामा चारैजना शहीदहरूको निधन भएको कारणले हामीले माघ 10 गतेदेखि माघ 14 गतेसम्मको अवधिलाई शहीद सप्ताहको रूपमा लिइन्छ। यसमा राष्ट्रिय रूपमा नै सबैजना मिलेर हामीले शहीदहरूलाई सम्मान गर्ने गरिन्छ। र यसै गरी 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा हाम्रै प्यारो क्षेत्र तनहुँ पुलीमराङका पनि धर्मध्वज गुरुङले आफ्नो छाती थापेका थिए, निर्धक्क र निडर भएर आफ्नो छाती थापेका थिए। र यसै गरी विक्रम सम्वत 2018 सालमा भने शमशेर बहादुर गुरुङ, भारत गुरुङ, लालध्वज गुरुङ, हस्तवीर गुरुङ, सिंह गुरुङ लगायतका हाम्रा 6 जना व्यक्तिहरूले एकै गाउँबाट आफ्नो जीवन बलिदान दिनु परेको थियो। आखिर शहीद भनेको यही नै त हो, आफ्नो व्यक्तिगत हितभन्दा निकै माथि उठेर समाज र जनताको लागि केही गर्छु भन्ने उद्देश्यका साथ अठोट गरेर आफ्नो ज्यान नै बलिदान दिने ती व्यक्तिहरूलाई नै शहीद भनिन्छ। र शहीदलाई सम्मान गर्ने उद्देश्यले नेपाल राष्ट्रले पनि शान्ति पार्क लगायत शहीद गेटहरू, हेटौडा शहीद स्मारक, शहीद गेट पाल्पा र शहीद स्मारक लैनपुर लगायतका विभिन्न स्थानहरूमा शहीद गेटहरू, शालिगहरू बनाएर सम्मान गरेका छन्। यति हुँदाहुँदै पनि हामीले माघ 16 गते पनि माघ 16 गते शहीदहरूकै सम्झनामा रहेर यसरी शालिगहरू उनीहरूकोलाई सम्मान गर्दै शालिगहरू पुज्ने पनि गरिन्छ। तर यो शालिगहरूमा फुलमाला लगाउँदैमा, यो भाषण गर्दैमा चाहिँ शहीदहरूलाई सम्मान गरिएको हुँदैन। हामीले उनीहरूले देखाएको मार्गदर्शनमा, प्रगति पथ बाटोमा सधैँ अवलम्बन गर्न सक्नुपर्छ। उनीहरूले देखाएको यो अठोट, यो निडर क्षमता आखिर यहाँ आजको यो युगमा खोज्ने हो भने सायद कसैको पनि छैन होला। त्यसैले यो अधिकार उनीहरूले देखाएको बाटोमा हामी आफ्नो मार्गदर्शन गर्दै अगाडि बढेर यो शहीदहरूको बारेमा यसरी नै कार्यक्रम गराउँदै विभिन्न पाठ्य पुस्तकमा पनि उनीहरूको बारेमा जानकारी गराउन सकियो भने अझै शहीदहरूले सम्मान पाउँछन् जस्तो मलाई लाग्छ। उनीहरूको सम्झनामा हामीले उनीहरूलाई सम्मान गर्न सकिएन भने हामीलाई यो नेपाल आमाको श्राप लाग्नेछ। त्यसैले उनीहरूको सम्मान, उनीहरूको सम्झना, उनीहरूको योगदान बुझेर हामी सधैँ अगाडि बढ्न जरुरी छ। उनीहरूले आफ्नो गलामै पासो लगाएर पनि त यो देशलाई संरक्षण गर्न अघि बढेका थिए। त्यसैले उनीहरूको बाटोमा पनि हामी लाग्दै सधैँभरि तत्पर रहिरहनुपर्छ र देशलाई बचाउनुपर्छ भन्दै आफ्नो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद।
अर्पणा तिवारीज्यूलाई।
आदरणीय यस कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि एवं विशिष्ट अतिथिगण, ज्ञानका ज्योति छर्ने आदरणीय गुरुबा गुरुआमाहरू, हाम्रा भविष्यका सारथी आदरणीय अभिभावकज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण, मेरा प्रतिस्पर्धी मित्र एवं सम्पूर्ण श्रोतागणहरू, निष्पक्ष निर्णायक मण्डल, म स्वीकार्नुहोस्, म श्री महेन्द्र ज्योति माध्यमिक विद्यालयकी कक्षा 10 मा अध्ययनरत छात्र अन्जु घिमिरेको तर्फबाट विनम्र नमस्कार। आज माघ 16 गते अर्थात् हामी नेपालीहरूले शिर झुकाएर श्रद्धा व्यक्त गर्ने र शहीदहरूको नाममा हाम्रो छाती चौडा गर्ने दिन शहीद दिवस। आज नढलेका मुटुहरू, नबलेका आगोहरू, नेपालका माटोमा फुलेका ती राता गुराँसहरू। आज हाम्रा वीर पुर्खाहरूले हाम्रा शहीदहरूको नाममा आफ्नो सपनाको नेपाल बनाउने क्रममा आफ्नो प्राण त्यागी शहीद कहलाएका छन्। मेरो सपनाको नेपाल बनाउने क्रममा उनीहरूले आफ्नो प्राण त्यागी शहीदको नाम कहलाएका छन्। बडो अचम्मको छ मेरो सपनाको नेपाल। यहाँ आँखा भएका अन्धा छन् र बोका नाङ्गा जनता छन्। आँसुका डिलमा, घाउका खिलमा, एक्लो दिलमा अनि पर्दाका रिलमा केवल रोदन छ, अनिद्रा छ अनि छफुट्न नसकेको त्यो हाँसो। यहाँ सागर छ अनि पारस छ, प्रचण्ड गर्मीको ढाँढस छ। यहाँ सुशील हावाले पनि ताप सेलाउँदैन। यहाँ मार्क्सवादी बुद्धहरूले शान्तिका पाइला मेट्छन् जहाँ, आशा अनि विश्वासले रित्तो खोइला भेट्छन् जहाँ, त्यही छ मेरो सपनाको नेपाल। यहाँ न ब्राह्मण छ, न क्षत्रिय छ, न थारू छ, न मगर छ, छ त केवल एउटा ठिङ्ग चित्र। हिंसा अनि कहालीको, रगताम्मे होलीको, बन्दुक अनि गोलीको, मेरो सपनाको भोलिको। प्रदेशका नाममा यहाँ देशहरू बिकेका छन्। बजेटका भाषणमा, नेता बन्ने शासनमा, उही झुटा आश्वासनमा, प्रदूषणको दाउरामा, महँगीको इन्धनमा, छिमेकीको सल्लाहमा, निर्लजताको उचाइमा हाम्रा सभ्यता अनि संस्कृति, हाम्रा कर्तव्य अनि अधिकार निरन्तर जल्दैछन्, बल्दैछन्। यस्तो छ मेरो सपनाको नेपाल, जहाँ अन्धकारमा सबै हराएका छन्, धम्की र आडम्बरले सबै डराएका छन्। भविष्यको त्यो धमिलो चित्रलाई निहाल्दै कोही अमिलो अचार भएका छन्। स्तब्ध अनि स्थिर छ त्यो नेपाल, जहाँ समयका कैयौँ वेगले गिजोलेको छ, मनका हरेक रोगले पिरलेको छ। अशान्तिको बाढी अनि भलमा तैरी रुँदै गरेको बालक जस्तै अनकन्टार छ त्यो नेपाल। तर अझै पनि नेपाल र नेपाली बाँचेको हेर्न चाहने अनेकौँ आशहरू छन्। आज हाम्रा देश र जनताको स्वतन्त्रताका लागि यी आफ्नो प्राण दिएका शहीदहरू धर्मभक्त माथेमा शुक्रराज शास्त्री, दशरथ चन्द, गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद।
उम्रन बोट कसैले बिउ छरेर नगए, उम्रन बोट कसैले बिउ छरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शहीद दिवसको पुनित अवसरमा आयोजित यस गरिमामय कार्यक्रमका सभादरणीय सभाध्यक्ष महोदय, मञ्चासीन प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू र अन्य अतिथिगणहरू, एउटा हातमा कापी र अर्को हातमा कलम लिएर निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलका श्रद्धेय गुरुगणहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्गहरू, मेरा प्रतिस्पर्धी मित्रहरू एवं यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म सुशान्ति मावि कुन्छाकी छात्रा मन्दिरा गोलेको तर्फबाट सादर नमन। आज म यहाँ तपाईँहरू समक्ष बोल्न पाउँदा आफूले आफूलाई निकै भाग्यमानी ठानिरहेकी छु। अब म ढिला नगरिकन आफ्नो भनाइ राख्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, आज म यहाँ कुनै तिथि मितिबाट होइन, एउटा रगतले लेखिएको यात्राबाट सुरु गर्न चाहन्छु, जुन यात्रा सुरु हुन्छ विक्रम सम्वत 2007 सालबाट र आइपुग्छ भदौ 23 र 24 गतेको जेनजी आन्दोलनसम्म। त्यही यात्राको नाम हो शहीदको बलिदान। अब यहाँ उपस्थित महानुभावहरूले प्रश्न गर्न सक्नुहुन्छ, शहीद को हुन् त? शहीद ती हुन् जसले आफ्नो देशको लागि, आफ्नो देशको माटोको लागि आफ्नो प्राण त्यागे, आफ्नो ज्यानको बलिदान दिए। 2007 साल जहाँ निरङ्कुशता विरुद्ध पहिलो पटक जनताको आवाज गोलीसँग ठोकियो, त्यसै दिनदेखि नेपालमा शहीदको इतिहास अक्षरमा होइन, रगतमा लेखियो। विक्रम सम्वत 2017 साल, 36 साल र 46 सालका ती हरेक शहीदले हामी आन्दोलनका हरेक शहीदले हामीलाई सन्देश दिए, सत्ता स्थायी हुँदैन तर सत्य भने सधैँ बाँच्छ। ती 62 63का शहीदले आफ्नो छातीमा गोली थापे देशमा लोकतन्त्र आओस् भनेर। आमाले छोराको लास चिनेर देशले लोकतन्त्रको सास फेर्यो। तर माननीय ज्यूहरू, इतिहास भने त्यहीँ रोकिएन। त्यो आइपुग्यो भदौ 23 र 24 गतेको दिनमा। त्यो दिन जहाँ न हातमा बन्दुक थियो, न त हातमा अरू कुनै हात हतियार नै थियो, थियो त केवल आँखामा प्रश्न थियो, जहाँ माग सत्ताको होइन, न्याय, पारदर्शिता र जवाफदेहिताको थियो। माननीय ज्यूहरू, ती जेनजी शहीदले हामीलाई एउटा कटु सत्य देखाएर गए कि देश फेरियो तर अन्यायको स्वरूप भने फेरिएन।
ती 2007 सालका ती शहीदहरूले हामीलाई एउटा स्वतन्त्रतापूर्वक बाँच्ने अधिकार दिएर गए। यही क्षेत्रका धर्मध्वज र लालध्वजले पनि शहीद बनेर ठूलो योगदान पुर्याएका छन्। ती 46 र 65 63का शहीदहरूले नेपालमा लोकतन्त्र ल्याए र भदौ 23 र 24 गतेका ती शहीदहरूले एउटा प्रश्न छोडेर गए कि के लोकतन्त्र केवल मतदान हो या उत्तरदायी शासन पनि? आदरणीय सभाध्यक्ष महोदय, आजका शहीद केवल ती इतिहासका मूर्ति होइनन्, आजका शहीद हुन् हाम्रो मौनतामाथिको अभियोग हुन्। यदि हामी गलत देखेर चुप बस्छौँ, यदि हामी त्यो अन्यायलाई सहन्छौँ भने ती 2007 सालका शहीदहरू लज्जित हुन पुग्छन्, तिनीहरूप्रति अन्याय हुन्छ। यदि हामी भ्रष्टाचारलाई समर्थन गर्छौँ भने ती 65 63का शहीदहरू लज्जित हुन्छन्। यदि हामी युवालाई मान्दैनौँ, ती युवाको आवाजलाई दबाउन खोज्छौँ भने ती जेनजी शहीदहरूको रगत व्यर्थ जान्छ। देश शहीदको सम्झना माल्यार्पणमा होइन, मापदण्डमा हुनुपर्छ। देश प्रेम नारामा होइन, नीतिमा प्रमाणित हुनुपर्छ। अन्त्यमा म स्पष्ट रूपमा के भन्न चाहन्छु भने शहीद कुनै कालखण्डका हुँदैनन्, यी त हाम्रा देशका, हाम्रा हरेक पुस्ताका चेतना हुन्। यी 2007 सालका शहीद हाम्रा जरा हुन्, 2062 र 63का शहीद हाम्रा मेरुदण्ड हुन् र 2082 साल भदौ 23 र 24 गतेका जेनजी आन्दोलनका शहीद हाम्रा समाजका ऐना हुन्। त्यसैले आउनुहोस्, ती शहीदको सम्झनालाई औपचारिकता होइन, जवाफदेहिता बनाऊ। त्यो इतिहास होइन, कर्तव्य बनाऊ। शहीदलाई वर्षमा केवल एक दिन मात्र होइन, वर्षमा हरेक वर्षको हरेक दिनमा उनीहरूलाई सम्मान गरौँ। शहीद अमर रहून्, नेपाल अमर रहोस्, न्याय अमर रहोस्। धन्यवाद।
अब यसै गरी सत्यवती माविकी क्रिस्टु पोखरेललाई आफ्नो वक्तव्यको लागि आमन्त्रण गर्दछु।
धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। माटो सोध्छ किन म यति रातो छु, हावा रुन्छ किन म यति भारी छु। इतिहास चुप छ तर उत्तर प्रष्ट छ। हाम्रो देश नेपाल शब्दले होइन, रगतको धाराले लेखिएको छ। नमस्कार आदरणीय यस सभाका सभापति महोदय, निर्णायक मण्डल, अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सरस्वतीलाई साक्षी मानी एउटा हातमा कलम र अर्को हातमा न्यायको तराजु लिएर बस्नुभएका सम्पूर्ण निष्पक्ष निर्णायक मण्डलज्यू एवं सम्पूर्ण महानुभावहरू, मेरा प्रतिस्पर्धी साथीहरू, सम्पूर्ण माझ म सत्यवती माध्यमिक विद्यालयकी छात्रा क्रिस पोखरेलका तर्फबाट स्वीकार्नुहोस् दीर्घकालीन एवं न्यानो न्यानो अभिवादन। आज माघ 16 गते शहीद दिवसको अवसरमा हुन लागेको यस वक्तृत्वकला प्रतियोगितामा सहभागी हुन पाउँदा मलाई निकै गर्वनीय महसुस भएको छ। साथै आयोजक टिमप्रति कृतज्ञताको भाव पनि व्यक्त गर्न चाहे। आजको मेरो विषयवस्तु शहीदको सम्झनाप्रति लम्कनका लागि अनुमति चाहन्छु। शहीद को हुन् त? शहीद भनेका जसले आफ्नो देश, जनता, अधिकारका लागि निस्वार्थ भएर आफ्नो प्राणको आहुति दिए, तिनै हुन् हाम्रा शहीदहरू। जसले आफ्नो होइन देशको भविष्य सोचे, जसको मन बलले होइन कर्तव्यले चल्यो, जो बाँच्न सक्थे तर पनि बलिदान रोजे, जसको मौनताले गर्दा हामीले बाल्ने, बोल्ने, बाँच्ने आधार पायो, तिनै हुन् हाम्रा शहीदहरू। शहीदहरू केवल मरेका व्यक्ति होइनन्, ती त त्यस्ता व्यक्ति हुन् जो आफू बाँच्न छोडेर हामीलाई बाँच्न आधार दिए। तिनै हुन् हाम्रा शहीदहरू जसको चाहना भनेको आफ्नो देशलाई शान्त देख्नु थियो, जनताको मुहारमा निडरका साथ त्यो मुस्कुराहट देख्नु थियो, जसको चाहना भनेको एउटी आमाले आफ्नो छोरालाई युद्धमा होइन विद्यालयमा पढ्न पठाउने थियो। तर विडम्बनाको कुरा मेरो महोदय, अहिले विद्यार्थीहरू विद्यालय त पुगे, तर हाम्रो शहीदहरू आफ्नो माटोमा अँगालिन गए, आफ्नो राष्ट्रका लागि, आफ्नो देशको हितका लागि। तर हामी के गर्छौँ? कतिपय विद्यार्थीहरू शहीद दिवसको दिनमा 1 मिनट मौन बस्छन्, फुल चढाउँछन् र घर फर्किन्छन्। तर शहीदको सम्मान भनेको एक दिनको कार्यक्रम कदापि नै हुन सक्दैन। शहीदको सम्मान त्यहाँ हुन्छ जब हामी गलतका अगाडि झुक्दैनौँ र सदैव अगाडि साहसका साथ बढ्छौँ, तब हुन्छ हाम्रो शहीदहरूको सम्मान। इतिहासका पानाहरू पल्टाएर हेर्ने हो भने 2007 सालमा भएको त्यो आन्दोलन, जहाँ निरङ्कुश राणा शासन जुन 104 वर्षसम्म चलेको थियो, त्यसलाई पनि हाम्रा शहीदहरूले निकासन गरेका थिए। 2046 सालमा भएको त्यो जनआन्दोलन, जहाँ 30 वर्षीय पञ्चायती शासनलाई अन्त्य गरिएको थियो र बहुदलीय प्रजातन्त्र शासनलाई निकालिएको थियो, जसले गर्दा हाम्रै राष्ट्र राम्रो बन्न पुग्यो। त्यसपछि आउँछ 2065-63मा भएको त्यो जनआन्दोलन, जुन एकदम कहाली लाग्दो जनआन्दोलन थियो। त्यहाँ सम्पूर्ण जनताहरू फेरि पनि आफ्नो रोडमा निस्किनका लागि फेरि बाध्य भएका थिए। जब विद्यार्थीहरू, सम्पूर्ण जनताहरू रोडमा निस्के, तब आफ्नो हक हित, बोली अधिकार गणतन्त्रात्मक देश बनाउनका लागि आफ्नो छातीमा गोली खान समेत पछाडि हटेनन्। ती हुन् हाम्रा शहीदहरू। त्यसैले त म आज स्वतन्त्र भएर बोल्न पाएको छु, आफ्नो प्यार व्यक्त गर्न पाएको छु। आज हामी मत हाल्न पाउँछौँ, आफ्नो सरकार आफै रोज्न पाउँछौँ, त्यो सबै हाम्रा शहीदहरूको कारण भएकै हो। हाम्रा शहीदहरूको रगतले लेखेको यो इतिहासका पानाहरू अब केवल किताबमा मात्र होइन, हामीले फेर्ने प्रत्येक सासमा बाँचेको छ। हालसालै भएको जेनजी आन्दोलनमा पनि हेर्ने हो भने निकै नै विद्यार्थीहरूले आफ्नो ज्यान गुमाउनु गए। बिहान आमा म विद्यालय पुगेर आइहाल्छु है भनेर गएका ती विद्यार्थीहरू आफ्नो राष्ट्रलाई बचाउन गए र बेलुकी आफ्नो आमाबाट त फर्के, तर आफ्नो कर्मथलोकी आमाबाट अँगालिन पुगे। ती हुन् हाम्रा साहसी जेनजीहरू। हाम्रै पुलिमराङका शहीदहरूले पनि, उहाँहरूको परिवारले पनि अहिलेसम्म सम्मान पाउनु भएको छैन। उहाँहरूको लागि धेरै धेरै सम्मान छ हाम्रो प्रतिबाट। अझै हेर्ने हो भने यदि हामी अगाडि आएर बोलेनौँ, आफ्नो कर्तव्य निभाएनौँ भने हाम्रा शहीदहरूको बलिदान रोएर सोध्नेछ, के यही भविष्यका लागि हामी मरेका थियौँ? अवश्य नै होइन। सभाध्यक्ष महोदय, म एक विद्यार्थी हुँ। मसँग हतियार छैन, तर मसँग कलम छ, मेरो चरित्र छ र देश बचाउन सक्ने कर्तव्य छ। आज म फुल मात्र होइन, आफ्नो कर्म र कर्तव्य चढाउन चाहन्छु। हाम्रो शहीदहरूको पनि त आफ्नो घर थिए, परिवार थिए, आमा थिइन्, बुबा थिए, तर कोही नभनी दशरथ चन्द, धर्मभक्त माथिमा जस्ता व्यक्तित्वहरू छातीमा गोली खान र फाँसीमा झुन्डिन समेत पछाडि हटेनन्। ती हुन् हाम्रा शहीदहरू। एउटा कक्षा 8 नेपाली पाठ्यपुस्तकमा निकै नै प्यारो कविता रहेको छ, जुन यस प्रकार छ। हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन एउटा मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन एउटा मुलुक दुई चार सपुत मरेर नगए। यस्तो मिठो कविता हाम्रो शहीदहरूको सम्झनाको लागि नै लेखिएको थियो। यदि हामीले शहीदहरूको सम्मान गर्न सकेनौँ भने हामीलाई नेपाली आमाको श्राप लाग्नेछ। आमाको काख छोडेर माटोको काख रोज्नेहरू, आफूलाई मेटाएर देशको नाम लेख्नेहरू, तिनै हुन् हाम्रा शहीदहरू, जो हाम्रो लागि कहिले मर्नु हुँदैन, सदैव हाम्रो हृदयमा बाँचिरहनुहुनेछ। तसर्थ अन्त्यमा के भन्न चाहन्छु भने हाम्रो देशमा रहनुभएका सम्पूर्ण ज्ञात अज्ञात शहीदहरू, जसले आफ्नो राष्ट्रका लागि आफ्नो ज्यान बलिदान दिए, उहाँहरू सम्पूर्णमा धेरै धेरै सम्झना र सम्मान छ। साथै प्यास नगरपालिकाले प्रत्येक वर्ष शहीद दिवसको अवसरमा आयोजना गर्ने यस कार्यक्रम अरू पालिका एवं विद्यालयका लागि निकै प्रेरणादायक बनोस्। हस् त, यति भन्दै यस मञ्चबाट बिदा हुन चाहन्छु। धेरै धन्यवाद। जय नेपाल।
गर्छु अर्पण हे शहीद मुटुभरिको श्रद्धा सुमन, गर्छु अर्पण हे शहीद मुटुभरिको श्रद्धा सुमन, सधैँ झैँ मनाउँदैछौँ शहीद दिवस आयोजना गरी म्याराथन। शहीदको रगतले सिञ्चित यो पुण्यभूमि पुलिमराङ, बनाउनु पर्छ यसलाई तीर्थव्रत र पर्यटनको प्राङ्गण, बनाउनु पर्छ यसलाई तीर्थव्रत र पर्यटनको प्राङ्गण। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आजको यस गरिमामय कार्यक्रमका सभाध्यक्ष महोदय, व्यस्तताका बावजुद पनि हाम्रो यस कार्यक्रमलाई प्राथमिकता दिँदै उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू तथा मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू, शहीद परिवारका सदस्यज्यूहरू, हामी प्रतिस्पर्धी विद्यार्थीहरूको क्षमताको उच्च मूल्याङ्कन गर्न बस्नुभएका निष्पक्ष निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका शिक्षकज्यूहरू, मेरा प्रतिस्पर्धी मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म शिवा मन्दिर माविकी कक्षा 10 मा अध्ययनरत छात्रा सरस्वती डौलियाको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज माघ 16 गते अर्थात् शहीदहरूलाई श्रद्धा सुमन अर्पण गर्ने पवित्र दिवसको उपलक्ष्यमा हामी उपस्थित भएका छौँ। आज हामी जुन स्वतन्त्र र अखण्ड नेपालमा बाँचिरहेका छौँ, यो स्वतन्त्रता त्यसै सजिलै प्राप्त भएको होइन। यसका लागि धेरै वीर नेपाली सपुतले आफ्नो जीवनको बलिदान दिएर नेपाललाई यहाँसम्म पुर्याएका हुन्। तिनै महान व्यक्तिलाई भन्ने गरिन्छ शहीद। तिनै शहीदहरूको सम्झनामा नेपालमा हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाउने गरिन्छ र हाल शहीद सप्ताह माघ 10 गतेदेखि 16 गतेसम्म मनाउने परिपाटी पनि थालनी भएको छ। यसै सन्दर्भमा मैले यहाँहरू समक्ष कवि भूपी शेरचनको एउटा रचना सम्झन चाहन्छु। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। जसरी हरेक दिन गगनका ताराहरू अस्ताएपछि मात्र सूर्यप्रकाशको पर्दापण हुन्छ, त्यस्तै गरी राष्ट्र बन्नका लागि कुनै पनि कालखण्डमा वीरहरूले आफ्नो ज्यान गुमाएका हुन्छन्। निर्णायक मण्डलज्यू, विक्रम सम्वत 1903 मा स्थापना भएको राणा शासनको अन्यायको विरुद्धमा आवाज उठाउँदा विक्रम सम्वत 1933 मा शहीद भएका लखन थापा नेपालको पहिलो शहीद भनेर चिनिन्छन्। त्यस्तै गरी विक्रम सम्वत 1933 मा धर्मभक्त माथेमा, शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द, यी सबैजनाले हाम्रो देश नेपालको लागि आफ्नो बाजी लगाएर राणा शासनको अन्यायको विरुद्धमा बोलेकाले उनीहरूले मृत्युदण्ड पाएका थिए। यिनै शहीदहरूको प्रेरणा लिएर, उक्त जनताहरूले प्रेरणा लिएर नेपालमा 2007 सालमा प्रजातन्त्र स्थापना भयो। तर विडम्बना, 2007 सालपछि पनि नेपालमा भएको निरङ्कुशता सत्ता, अन्याय, कुशासन र राजनीतिक अस्थिरताले नेपालमा हजारौंका सङ्ख्यामा शहीद स्थापना हुन अर्थात् शहीद जन्मिन बाध्य बनायो। जस्तै पञ्चायतकालको विरुद्धमा आवाज उठाउँदा धेरै युवाले आफ्नो ज्यान गुमाएका थिए भने त्यस्तै 2046 सालमा प्रजातन्त्र पुनर्बहालीको गर्दाको आन्दोलन होस् वा जनयुद्धमा होस् वा 2062-63 सालको आन्दोलनमा होस् वा थारूहट अर्थात् मधेस तराईको आन्दोलनमा होस् वा 2082 सालको काली लाग्दो आन्दोलनमा होस्, यी सबै आन्दोलनमा धेरैले ज्यान गुमाए, तर राष्ट्रको भावनाबाट प्रेरित भएर राष्ट्रको अस्तित्वको लागि ज्यान गुमाए। यसरी नै हाम्रो देश नेपालमा धेरै युवाहरूले, धेरै वीर गोर्खालीहरू शहीद भए, तर हाम्रो देश नेपालमा शहीद घोषणा गर्ने मापदण्ड पनि स्पष्ट भएको छैन। यसका लागि शहीद घोषणा गर्ने मापदण्ड पनि स्पष्ट हुन जरुरी छ भन्ने मलाई लाग्छ। अझै कुरा गर्ने हो भने म यहाँहरूलाई स्मरण गराउन चाहन्छु कि हाम्रै देश नेपालको भोजपुर जिल्लाकी एक समाजसेवक महिला योगमाया न्यौपानेले आफ्ना 67 जना अनुयायीसँग अरुण नदीमा हाम फालेर आफ्नो मृत्युवरण गरेकी थिइन्। यसले पनि देखाउँछ कि हाम्रो देश नेपालमा पुरुष मात्र नभई हरेक महिला, बालबालिकादेखि सबैजनाले आफ्नो देशलाई अगाडि बढाउनका लागि, आफ्नो देशको लागि आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देशलाई बढाउनका लागि, अगाडि विकास गर्नका लागि आफ्नो ज्यानको बाजी दिएका थिए भने उनी पनि एक शहीदभन्दा कम थिएनन्, तर इतिहासले उनलाई शहीदको नाममा उल्लेख गरेन। र यसरी आज हाम्रो देश नेपालमा यति मात्र नभई हाम्रै यही तनहुँ जिल्लाकै विशेष गरी यही ब्यास 8 पुले मराङ ठाउँ पनि यहाँ छ जना गुरुङ युवाहरूले आफ्नो शहादत प्राप्त गर्नुभएको थियो। यसले जनाउँछ कि हाम्रो तनहुँ जिल्ला पनि अरूभन्दा कम छैन। नेपालमा हरेक जिल्लाहरूमा हरेक शहीद भएका छन्। यसरी हाम्रो शहीदहरूको सङ्ख्या पनि हालसम्म 2007 सालभन्दा अघिका ती पाँचजना घोषित शहीद बाहेक 12,197 पुगेको छ। आज हाम्रो देश नेपालमा कहाँसम्म आइपुगेको छ? हामी नेपाली नागरिक भनेर पहिचान दिलाएकै हाम्रा शहीदले हुन्। उनीहरूलाई सम्मान नगरे हामीले कसलाई गर्ने? हामीले ठुला ठुला नेता, भ्रष्टाचार गर्ने र आफ्नो स्वार्थ विपरीत र आफ्नो स्वार्थमा लाग्ने नेताहरूलाई सम्मान गर्ने होइन। हामीले सम्मान गर्ने भनेको हाम्रा शहीदहरूलाई हो, जसले हामीलाई यहाँसम्म ल्याउनका लागि उनीहरूकै हात छ। यदि हामी आज नागरिक भनेर, नेपाली नागरिक भनेर पनि चिनिने थिएनौँ होला। त्यसकारण आज हामी यहाँसम्म आउनुको ठुलो हात नै हाम्रो शहीदको हात छ। त्यसकारण हामीले उहाँहरूको सम्मान गर्नु हाम्रो दायित्व हो, हाम्रो कर्तव्य हो। भाषणमा मात्र सीमित नभई आजदेखि अहिलेदेखि हामी एकजुट भई हातमा हात मिलाई, काँधमा काँध मिलाई शहीदहरूको सम्मानका लागि देशलाई अगाडि ल्याउनुपर्छ, विश्वलाई चिनाउनुपर्छ, हाम्रो देशलाई शहीदको देश भनेर चिनाउनुपर्छ। हाम्रो यस पुले मराङ पनि शहीदको गाउँ भनेर चिनिने र यही पुले मराङका संस्थापक त्यस सहकारी अभियन्ता भगत सिंह गुरुङको गाउँ भनेर चिनिने यस गाउँलाई पनि हामीले धेरैभन्दा धेरै सम्मान गर्नुपर्छ। र यहाँको गाउँको भारत गुरुङ भन्ने, भारत गुरुङका नाति नातिनीले पनि पुस्तक लेखेर वितरण गर्नुभएको थियो। यो राम्रै उल्लेखनीय काम हो र यो सरकारले गर्नुपर्ने काम उहाँहरूले गर्नुभएको छ। हाम्रो ब्यास नगरपालिकाले यसरी आज वक्तृत्वकला प्रतियोगिता र म्याराथन आयोजना गरेर राम्रो काम गरिरहेको छ। यसरी नै 753 वटै स्थानीय तहहरूले यसरी काम गर्ने हो भने पक्कै पनि हामीले हाम्रो शहीदहरूको उच्च सम्मान गरेको पनि हुनेछ। र आज यसरी मलाई शहीदको गाउँमा पाइला टेक्ने अवसर दिनुभएकोमा सर्वप्रथम त आयोजक ब्यास नगरपालिकालाई धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
अब अन्तिम प्रतिस्पर्धी हुनुहुन्छ शिव माविकी बहिनी अनुष्का थापा मगर।
शहीदहरूको रगतले कोरिएको सिमाना हाम्रो देशको सम्मान गर्छौँ शहीदको त्याग, सङ्घर्ष अनि समर्पणको। सम्मान गर्छौँ शहीदको त्याग, सङ्घर्ष अनि समर्पणको। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। यस गरिमामय कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, निष्पक्ष निर्णय मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका आदरणीय गुरुवर्गज्यूहरू एवं मेरा प्रतिस्पर्धी तथा अन्य साथीहरूमा म श्री शिव माध्यमिक विद्यालयको कक्षा 8 मा अध्ययनरत छात्रा अनुष्का मगरको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। सर्वप्रथम त आज मिति 2082 साल माघ महिना 16 गते शुक्रबारका दिन ब्यास नगरपालिकाद्वारा आयोजित शहीदहरूको सम्झनामा शीर्षकको वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्ना विचारहरू प्रस्तुत गर्ने सुअवसर प्रदान गरिदिनु भएकोमा आयोजक समूहलाई हार्दिक आभार प्रकट गर्दै आफ्नो विचारहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सभापति महोदय, आज माघ 16 गते अर्थात् ती महान शहीदहरूको स्मरण गर्ने दिन, जसको बलिदानको जगमा उभिएर आज म यहाँ निर्धक्कसँग बोल्न पाइरहेकी छु। जहाँ हुँदैन शहीदको कदर, त्यहाँ प्रगति हुँदैन। आज म यहाँ उभिँदा यो मञ्चभन्दा भारी इतिहासको जिम्मेवारी मेरो काँधमा आएको अनुभूत गरिरहेकी छु, किनकि आज म बोल्न लागेको विषय कुनै सामान्य विषय होइन। यो नेपाली शहीदहरूले दिएको बलिदान, उनीहरूको सपना र उनीहरूले हामीलाई सुम्पेको भविष्यसँग जोडिएको विषय हो। शहीद भन्नाले केवल मृत्यु होइन, देशका लागि जिउन सिकाएको एउटा जीवन दर्शक हो। शहीद नेपालको माटो आज पवित्र छ, किनकि यसमा धर्मभक्त माथेमा दशरथ शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठदेखि लिएर 2046, 2047, 2062, 63को जनआन्दोलनका अनगिन्ती शहीदहरूका साथ 2082 साल भदौ 23 गतेमा भएको जेनजी आन्दोलनका असङ्ख्य शहीदहरूको रगत मिसिएको छ। सभापति महोदय, यी शहीदहरूले बन्दुक होइन, विचार बोकेका थिए। उनीहरूले सत्ता होइन, सत्य र न्याय खोजेका थिए। विक्रम सम्वत 1997मा यी चार शहीदहरूले जुन बलिदानीको मार्ग रोजे, त्यो केवल शासन परिवर्तनका लागि मात्र नभएर नेपाली जनताहरूको स्वतन्त्र पहिचान, स्वाभिमानका लागि पनि थियो। राणा शासनको अँध्यारो कालखण्डमा जब स्वतन्त्र बोल्न नपाइने, सत्य बोल्नु अपराध मानिने र जनताका आवाजले दबाइने अवस्था थियो, त्यस्तो परिस्थितिमा नेपाली शहीदहरूले मृत्युको डरलाई पराजित गर्दै नेपाललाई चेतनाको उज्यालोतर्फतिर डोर्याउने ऐतिहासिक कदम चालेका थिए। आदरणीय सभाध्यक्ष महोदय, यी शहीदहरूले पद, प्रतिष्ठा र व्यक्तिगत लाभको खोजी कहिल्यै गरेनन्। बरु उनीहरूको एक मात्र चाहना थियो, एउटा यस्तो नेपाल जहाँ योग्यताले अवसर पाओस्, चाकरीले होइन। एउटा यस्तो समाज जहाँ न्याय सबैका लागि बराबर होस्। आदरणीय सभाध्यक्ष महोदय, 2046 सालको जनआन्दोलनदेखि 2062-63को ऐतिहासिक परिवर्तनसम्म आइपुग्दा नेपाली जनताहरूले प्राप्त गरेको प्रजातन्त्र, गणतन्त्र र मौलिक अधिकारहरू कुनै दान स्वरूप प्राप्त भएका होइनन्। यी अधिकारहरू शहीदहरूको बलिदान, आँसु र रगतले सिञ्चित भएर जन्मिएका उपलब्धिहरू हुन्। आज हामी स्वतन्त्र वातावरणमा विचारहरू व्यक्त गर्न, आफ्नो भविष्यहरू बुन्न सकिरहेका छौँ भने यसको मूल कारण ती महान शहीदहरू हुन्, जसले आफ्नो जीवनको मूल्य चुकाएर हामीले यो अवसर प्रदान गरे। तर आज हजारौँ युवाहरू खाडीको तातो बालुवामा पसिना बगाउन बाध्य हुनु र देशको जनशक्ति पलायन हुनु कतै हामी शहीदहरूको सपनाबाट विमुख त भइरहेका छैनौँ भन्ने प्रश्न आज खडा गरिएको छ। शहीदहरूको बलिदानलाई केवल इतिहासको पाठमा सीमित राखिरहेका छौँ कि उनीहरूले देखाएको सत्य, इमान्दारी र देशप्रेमको बाटोलाई व्यवहारमा उतारिरहेका छौँ? आदरणीय सभाध्यक्ष महोदय, यदि समाजमा भ्रष्टाचार सामान्य रूपमा बन्दै जाने, देशभन्दा व्यक्तिगत स्वार्थलाई ठुलो मानिने र अन्याय देख्दा मौन बस्ने हो भने यी शहीदहरूको सपनाहरू अधुरो हुनुका साथै उनीहरूले दिएको बलिदानको समेत ठुलो अपमान हुनेछ। आदरणीय सभाध्यक्ष महोदय, हामी ब्यास नगरपालिका बासिन्दा हौँ, जुन भूमि आफैमा ऐतिहासिक र सांस्कृतिक रूपमा धनी छ। यहाँका भरत गुरुङ, लालध्वज गुरुङ, सर्वसिंह गुरुङ, शमशेर बहादुर गुरुङ, धर्मध्वज गुरुङ लगायत विभिन्न शहीदहरूले राष्ट्रका लागि बलिदान दिएका छन्। एउटा विद्यार्थी र युवाका नाताले शहीदहरूको सम्मान गर्नु भनेको केवल चोकमा रहेको शालिगहरूलाई अबिर दल्नु र फुल चढाउनु मात्र होइन। सच्चा सम्मान त तब हुन्छ जब हामीले देश विकासमा इमान्दारीपूर्वक सहभागिता जनाउँछौँ, राष्ट्रियता र लोकतन्त्रको रक्षामा सधैँ सचेत रहन्छौँ र भ्रष्टाचारी र बेथिति विरुद्ध सधैँ आवाज उठाउँछौँ। आदरणीय सभाध्यक्ष महोदय, हामीलाई शहीदहरूले देशका लागि मर्न सिकाए भने अब हामीले देशका लागि बाँच्न र केही गर्न सिकाउनुपर्छ। अब देशलाई चेतनाको उज्यालोतर्फतिर लैजाने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा आएको छ। त्यसैले हामी कक्षा 8, 9, 10, 11 क्रमशः लगायत पढ्दै गरेका विद्यार्थीहरू भोलि देशको नीति निर्माण तहमा पुग्नेछौँ। त्यसैले साथीहरू, आजैदेखि शहीदहरूको सपनाहरू पुरा गर्ने सङ्कल्प गरौँ। अन्त्यमा कवि भूपी शेरचनका यी पङ्क्तिहरूका साथ बिदा हुन चाहन्छु।
हुँदैन बिहान मिरमिरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूमा पूर्ण श्रद्धा सुमन अर्पण गर्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय नेपाल, जय वीर शहीद।
कक्षा 8 मा पढ्ने अनुष्का थापा मगर, हेर्नुहोस् त कस्तो राम्रो छ यिनको वक्तव्य, कति धुवाधार छ, कति गहिराई छ शब्द चयनमा। धेरै धेरै धन्यवाद छ बहिनीलाई।
यो नेपाली शिर चाले संसारमा
को पुरस्कारतर्फ लाग्दैछौँ। हाम्रा भाइ बहिनीहरूले अत्यन्त अत्यन्त राम्रो वक्तव्य दिनुभएको छ। यति सारगर्भित मन्तव्य छ, म आफूले दिने हो भने पनि सक्दिनँ कि जस्तो भन्ने मलाई झसङ्ग झसङ्ग लागेको छ उहाँहरूको वक्तव्यबाट। र सहभागीहरूबाट आइदिनको लागि मैले सबभन्दा पहिला पूर्णिमा पाण्डे, मङ्गला मावि लमजुङका विद्यार्थी बहिनी, उहाँलाई सहभागिताको लागि म आमन्त्रण गर्दछु। त्यसै गरी अन्जु घिमिरे, यातायात खर्च 1000 रुपियाँ दिएका छौँ हामीले सहभागीहरूलाई। अब यो पुरस्कृतको पछि नाम आउँछ। अब पूर्णिमा पाण्डे मङ्गला मावि सहभागिता, अन्जु घिमिरे महेन्द्र ज्योति मावि सहभागिता, क्रिस्टो पोखरेल सत्यवती मावि सहभागिता, अनुष्का थापा मगर शिव मावि दुम्सी सहभागिता र कुमार मगराती अर्निको मावि सहभागिताको लागि अगाडि आइदिनको लागि म अनुरोध गर्छु र पुरस्कार वितरण गरिदिनको लागि आदरणीय प्रमुख अतिथिज्यू, अध्यक्षज्यू, पहिला सहभागिताको लागि पूर्णिमा पाण्डे।
को पूर्णिमा पाण्डे?
मङ्गला मावि। आफ्नो विद्यालयको वार्षिकोत्सव भएर उहाँ जानुभयो होला। त्यसपछि अन्जु घिमिरे, अन्जु घिमिरे, क्रिस्टो पोखरेल सत्यवती मावि, अनुष्का थापा मगर शिव मावि दुम्सी र कुमार मगरती अर्निको मावि। सहभागिताका लागि बहिनीहरूलाई धन्यवाद, राम्रो प्रयास थियो, यहाँहरू सबैलाई धन्यवाद। अब तृतीय हुन सफल हुनुभएको छ। तृतीय हुन सफल हुनुभएको छ सरस्वती डौलिया बाल मन्दिर मावि। ताली बजाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। सरस्वती डौलिया बाल मन्दिर मावि। त्यस्तै द्वितीय हुन सफल हुनुभएको छ मन्दिरा गौली शान्ति मावि कुन्छा, द्वितीय मन्दिरा गौली शान्ति मावि कुन्छा। र प्रथम हुन सफल हुनुभएको छ आदिकवि माध्यमिक विद्यालयकी अर्पणा तिवारी। बहिनीहरूलाई धेरै धेरै धन्यवाद र धेरै धेरै बधाई छ। द्वितीय मन्दिरा गौली शान्ति मावि कुन्छा। कुमार मगराती भाइ। अब हामी हाम्रा जम्मा 42 जना खेलाडीहरू सहभागी हुनुभएको थियो। ती मध्येमा यहाँसम्म पुरा गर्ने 12 जना खेलाडीहरूले पुरा दूरी पार गर्नुभएको छ। 12 जना खेलाडीहरूले पुरा दूरी पार गर्नुभएको छ। म उहाँहरूको नाम पढेर सुनाउँछु। ताली बजाइदिनको लागि मैले अनुरोध गर्छु। हुन्छ।